विभिन्न जाति, जनजाति, मधेसी, थारू सबैका आन्दोलनहरू भए। अब तिनलाई वार्ता गरेर सहमतिमा ल्याउने काममा मैले धेरै ठुलो योगदान गरेँ। अब माओवादीसँगको शान्ति वार्तामा मेरो ठुलो रोल रह्यो। गिरिजाबाबुपछि मैले नै त्यो शान्ति प्रक्रियालाई चाहिँ अगाडि बढाउन भूमिका खेलेको कारणले यो विस्तृत शान्ति सम्झौता मैले नै तयार गरेको र त्यसले चाहिँ नि माओवादी हतियारसहितको माओवादीलाई चाहिँ नि ल्याउनु भएको थियो गिरिजाबाबुले, तर मैले त्यो आएको माओवादीलाई हतियारसित छुट्याउने कुरामा मेरो योगदान रह्यो र माओवादी र हतियारलाई अलग गर्ने र रियल शान्ति त्यहाँबाट चाहिँ भएको छ, देशले शान्ति पाएको छ। र त्यो मधेससँग उपेन्द्र यादवहरूसँग वार्ता गरेर मधेसलाई मेन स्ट्रिममा ल्याउने काम मैले चाहिँ धेरै गरेँ सुरुदेखि आजसम्म। आखिरमा मधेस आज चुनावमा यसरी चाहिँ सरिक भएको छ। संविधानभित्रै उनीहरू आएका छन् र संविधानलाई च्यालेन्ज गरेर जलाउनेहरू संविधानभित्र आएका छन् र चाहिँ देशमा एउटा चाहिँ सहर वातावरण बनेको छ चुनावको। त्यसो भएर यो वार्ता मेरो मुख्य विभिन्न पार्टीहरूसँग, विभिन्न समुदायहरू, समूहहरूसँग वार्ता गर्ने बढी व्यस्तता र बढी मेहनत मैले त्यो क्षेत्रमा गरेँ, जसले गर्दाखेरिमा देशले आज निकास पाएको छ, देशले निकास पाएको छ। र मैले यो लोकतन्त्रलाई जोगाएको छु। वास्तवमा यो संविधान बनाउँदा मेरो चाहिँ अब लोकतन्त्रमा विश्वास नभएका शक्तिहरूसँग धेरै ठुलो बहस र विवाद र धेरै ठुलो छलफल र मेहनत मैले गर्नु पर्यो र मैले अनेक गरेर चाहिँ उनीहरूलाई बहुदलीय संसदीय के अरे बहुलवादमा आधारित संसदीय बहुदलीय लोकतान्त्रिक प्रणालीमा उहाँहरूलाई मैले हस्ताक्षर गराएको छु। सबै पार्टीलाई, दक्षिणपन्थी वामपन्थी सबैले संसदीय प्रणालीलाई स्वीकार गरेका छन्। यो सबभन्दा ठुलो उपलब्धि हो। र यो संविधान चाहिँ जो अक्षर अक्षरमा यसको डेमोक्रेटिक भ्यालुजलाई हामीले त्यहाँ महत्त्व दिएका छौँ। र उनीहरूले समाजवाद भने मैले चाहिँ के भने लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद लेख्नुपर्छ भनेपछि त्यसमा आउँदाखेरि समाजवादलाई निषेध पनि मैले गरिनँ, उनीहरूले त्यसलाई चाहिँ समाजवादै मानेन भन्नु पनि पाएनन्, होइन। तर लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद भनेर त्यहाँ विशेषण थपेर राखेपछि प्रजातान्त्रिक समाजवाद भयो। हाम्रो पार्टीको सिद्धान्तमा यो संविधान बनेको छ। अहिले यो संविधान बनाउँदाखेरि पनि ठुलो योगदान मेरो रहेको छ र हरेक कुरा व्यक्तिगत सम्पत्तिको अधिकारको लागि मैले लड्नु पर्यो। त्यो कुरा आखिरमा उनीहरूले मान्न करै लाग्यो। व्यक्तिगत सम्पत्ति यो संविधानले ग्यारेन्टी गरेको छ, मान्छेको सम्पत्तिको अधिकार। त्यो पार्टी हारेको थियो अघिल्लो चुनावमा, 36 भोट मात्रै ल्यायो, सिट मात्रै ल्याएको थियो।
यो तर घोषणापत्रमा।
मैले देशभरि जो प्रशिक्षणको अभियान चलाएँ त्यसको परिणाम काङ्ग्रेस चाहिँ पहिलो पार्टी बन्यो। मैले आफ्नो मेहनत गरेरै पार्टीलाई पहिलो पार्टी पनि, काङ्ग्रेसलाई पहिलो पार्टी पनि बनाउने काममा मेरो ठुलो भूमिका रह्यो। र कि चाहिँ यो डेमोक्रेटिक संविधान देशलाई दिलाउने कुरामा पनि भूमिका रह्यो र सबैलाई मिलाएर वार्ता गरेर शान्तिको बाटोमा ल्याउने, सहमतिको बाटोमा ल्याउने र चाहिँ राजनीतिक स्थिरताको बाटोमा, शान्ति र स्थिरताको बाटोमा देशलाई पुर्याउने र मुलुकको राष्ट्रिय अखण्डतालाई बचाउने सबभन्दा ठुलो काम होइन, त्यो काम भएको छ। त्यसको लागि मैले धेरै पसिना बगाएको छु।